हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज तपाईँ अनि मैले आज यो दिनहरू देख्न पायौँ र उहाँको त्यो न्यानो उपस्थितिमा हामी आउन सकेका छौँ। आमेन। यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा आज तपाईँ अनि मलाई मिलेको छ। आज कतिजना आज यसरी यो दिनहरू देख्न पाएन, तर आज तपाईँ अनि मलाई चाहिँ प्रभुले अनुग्रह गरिकन उहाँको उपस्थितिको साथै अनुग्रह गरेर हामीलाई ल्याउनु भएको छ। आमेन। विशेष त यो वचनको भार दिनुहुने प्रभुको छोरी लगायत हाम्रो आदरणीय पास्टर बाबुलाई धन्यवाद दिन चाहन्छु र यो समय दिनुहुने हाम्रो सञ्चालिका छोरीलाई पनि धेरै धन्यवाद छ। यहाँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। र मैले मान्नुपर्ने आदरणीय मेरो पास्टर बाउहरू, एल्डर बाउहरू हुनुहुन्छ, डिकन बाउहरू, एल्डरनी आमा, पास्टरनी आमा, डिकनी आमा, सम्पूर्ण प्रभुको दास छोराछोरी अनि टाढोबाट टेक्सासबाट हाम्रो माम पनि यहाँ देख्दै थिएँ। अनि हाम्रो सबै मण्डली परिवारलाई एकसाथ जय मसीह भन्न चाहन्छु। जय मसीह। र विशेष परमेश्वरलाई महिमा भएको होस्। आज म जस्तो व्यक्तिलाई पनि उहाँको यो जीवित वचनलाई तपाईँहरूको बिचमा घोषणा गर्ने योग्य ठानिकन मलाई खडा गर्नुभएको छ। म त्यो योग्य व्यक्ति त छुइनँ, म आफै पनि सिक्दैछु, सिक्छु र त्यही सिकेको कुराहरू म तपाईँहरूको बिचमा केही सेयर गर्नेछु। आमेन। अघि मात्रै हाम्रो भाइ वर्सिप लिडर भाइ सिमनले वचन पढ्दै हुनुहुन्थ्यो। दोस्रो कोरिन्थी 1:3 र 4 म तपाईँहरूलाई फेरि पनि रिमाइन्ड गराउन चाहेँ र आजको वचनको शीर्षक अनि वचन पनि यही सन्दर्भमा, यही विषयमा नै छ र मलाई एकदम यो वचन पढ्दै गर्दाखेरि आशिषित फिल भइरहेको थियो। यहाँ यसरी लेखिएको छ, फेरि पनि हामी सुन्नेछौँ। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। आमेन। अनि परमेश्वरलाई प्रशंसा होस्, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। उहाँले हामीलाई सबै दुःखमा, हरेक समस्यामा, हरेक परिस्थितिमा, हरेक अप्ठ्यारोपनामा पनि उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ भनेर भनेको छ। आमेन। अनि उहाँले पनि परमेश्वरबाट पाएको एकछिन है सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो दुःखको घडीमा है हामी अप्ठ्यारो परिस्थिति भएर जाँदै गर्दा पनि प्रभुले चाहिँ हामीलाई सान्त्वना दिनुहुन्छ। अनि उहै परमेश्वर चाहिँ आज तपाईँ अनि मेरो साथमा, हामी एक एक व्यक्तिको साथमा परमेश्वर हुनुहुन्छ। आमेन। आजको वचन चाहिँ मर्कुसको पुस्तक 4:35देखि 41सम्मलाई हेर्नेछौँ र म पढ्नेछु। त्यस पश्चात हामी प्रार्थना गरेर वचनमा अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, मर्कुस, मार्क, नानीहरू कतिजना छ? मर्कुस भन्दै गर्दा नबुझ्ने नानीहरूको लागि Mark chapter 4 verse 35 to 41 नानीहरूले आफ्नो बाइबलमा, मोबाइल एप्स बाइबलमा हेर्न सक्नुहुनेछ है त। यहाँ यसरी लेखिएको छ, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लागे। उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरूहरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि उहाँ ठुलो हुरी बतास चल्यो अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउतिनुभयो र बतासलाई हकार्नुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थाम्यो र ठुलो सन्नाटा छायो। 40मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? 41 तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनीहरू को हुन्? बतास र समुद्रले, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छ। आमेन। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। हामी सबैजना प्रार्थना गरेर वचनमा अगाडि बढ्नेछौँ। पवित्र परमेश्वर, तपाईँ कृपालु, दयालु, अनुग्रही हुनुहुन्छ। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँ नै यावत सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नै सारा मानव जातिलाई यसरी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले नै प्रभु मानिस जातिलाई उद्धार गर्नुभयो। तपाईँले नै प्रभु आफ्नो जन छोराछोरीलाई बचाउनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ पवित्र परमेश्वरको उपस्थितिमा आइकन प्रभु म प्रार्थना गर्छु। मेरो शिरहरू झुकाइकन तपाईँको नजिक आइकन म प्रभु तपाईँमा बिन्ती अर्जी गर्दछु। प्रभु, यो वचनको समय रहेको छ। म जस्तो तुच्छ निकम्प व्यक्तिलाई पनि, म जस्तो प्रभु कमजोर व्यक्तिलाई पनि प्रभु तपाईँको वचन बोल्ने प्रभु त्यो छोरा बनाउनु भयो। प्रभु, आज म आफै यो वचन बोल्न लायकको छुइनँ। प्रभु, तपाईँ परमेश्वर जान्नुहुन्छ। तर पनि प्रभु मलाई प्रभु तपाईँको अनुग्रहमा खडा गर्नुभएको छ। यसकारण प्रभु आज मर्कुस साँच्चै प्रभु 4:35-41 पदलाई प्रभु तपाईँको वचनलाई घोषणा गर्न गइरहेको छु। तपाईँ स्वयं प्रभु मसँग भइदिनु भएको होस्। वचनमा भएका गहिरा गुप्त रहस्यमयका कुराहरू प्रभु यर्मिया 33:3 पद अनुसार प्रभु तपाईँ परमेश्वरले प्रकाश गरिदिनु भएको होस्। प्रभु आफ्नो छोराछोरीलाई बुझ्ने त्यो सामर्थ्य शक्ति दिनुभएको होस्। वचन सुन्ने हृदय दिनुभएको होस्। प्रभु त्यो वचन सुन्ने हृदयका कानहरू खोलिदिनु भएको होस्, म प्रार्थना गर्छु। र प्रभु तपाईँ स्वयं प्रभु लुका 12:12 पद अनुसार प्रभु तपाईँ स्वयं प्रभु मेरो ओठ जिब्रो मन मस्तिष्कमा भइकन प्रभु बोलिदिनु भएको होस्, ताकि म आफै बोलेँ भने प्रभु आज म साँच्चै प्रभु आज साँच्चै त्यो योग्यको छुइनँ। तपाईँ परमेश्वर मात्र त्यो योग्य हुनुहुन्छ। तपाईँ परमेश्वरले नै प्रभु आफ्नो जन छोराछोरीलाई प्रकाश गरिदिनु भएको होस्। मेरो ओठ जिब्रो मन मस्तिष्कलाई प्रभु तपाईँले प्रयोग गर्नुभएको होस्। धन्यवाद। आजको सम्पूर्ण वचनको सेवालाई तपाईँको हातमा राख्छौँ प्रभु। हामी जे पनि सुन्छौँ त्यो कुराबाट प्रभु हाम्रो जीवनमा तपाईँ परमेश्वरबाटको आशिष, तपाईँ परमेश्वरबाटको शान्ति, वचनअनुसार प्रभु सान्त्वना प्रभु हामीलाई दिनुभएको होस्। धन्यवाद। वचनको समय तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, विशेष हजुरहरू सबैलाई पनि धन्यवाद छ। हामीले पाठ गरेका वचन मर्कुसको पुस्तक है 4:35-41 सम्मलाई पढ्यौँ। तपाईँहरूले सुनिरहनु भएको वचन, हामी सबैले सुनिरहेको वचन अनि पढिरहेको वचन पनि हो है। तर पनि यो वचन पढ्दै गर्दा पढेकै हो नि, सुनेकै हो नि भन्ने पनि लाग्यो होला है। तर पनि तपाईँहरूको बिचमा केही यो वचनको खण्डहरूबाट तपाईँहरूलाई केही कुराहरू सेयर गर्नेछु। र विशेष हाम्रो नयाँ मम्मी हाम्रो हनोक नि के भन्छ, इनोक इङ्ग्लिसमा, हाम्रो नानीको मम्मी पनि आउनुभएको छ। अनि बहिनीलाई कतिचोटि गाह्रो हुन्छ होला, वचन कति लामो छ भेना भन्दै हुनुहुन्थ्यो। नानीलाई पढ्नु लगाएको 5 मिनट मात्रै लाग्यो भन्दै थिएँ। अब कति लाग्छ हेरौँ, म छोटैमा बोल्ने प्रयास गर्नेछु। आमेन। अनि यो मर्कुसको पुस्तकको परिचय भन्नुपर्दा चाहिँ मर्कुसको पुस्तक चाहिँ आफै मर्कुसले लेखेको र यो चाहिँ अनि रोमी जातिहरूलाई र अन्य अन्य जातिहरूको लागि पनि लेखिएको। हालेलुया। अनि यो चाहिँ येशूका कार्यहरू र उहाँले गर्नुभएको सेवकाईको रूपमा उहाँको जीवनीलाई जोड दिन्छ यो पुस्तकले चाहिँ है। प्रभुले गर्नुभएको सेवकाई, सेवाको बारेमा जोड दिन्छ। अनि उहाँ आफै चाहिँ एउटा सेवक हुनुहुन्छ भनेर उहाँको जीवनी चाहिँ त्यो तरिकाले यहाँनिर देखाएको हामी पाउँदछौँ। आमेन। मैले पुस्तक परिचयलाई धेरै मैले गरिनँ, हजुरहरूले पनि पढ्न सक्नुहुन्छ गएर। अनि यहाँ चाहिँ 35 र 37मा चाहिँ यसरी लेखिएको रहेछ है। येशूले भन्नुभयो, हामी पारिपट्टि जाउँ। चेलाहरूले उहाँको आज्ञा पालना गरे, तर यात्राको बिचमा ठुलो आँधी आयो भनेर भन्दछ है। यहाँ 35 र 37मा चाहिँ 35 एन्ड 37मा चाहिँ त्यहाँनिर आँधी परमेश्वरले चेलाहरूलाई पारिपट्टि जाउँ भन्दै गरेको कुराहरू हामी पाउँछौँ है। अनि चेलाहरूले ती कुराहरूलाई मान्दछ। उनीहरूले चाहिँ चेलाहरूको येशूको कुरालाई मानेर पारिपट्टि जाँदछ। तर यहाँ के हुन्छ? प्रभुको आज्ञामा हिँड्दा पनि, परमेश्वरको वचनमा हामी हिँड्दै गर्दा पनि, परमेश्वरको वचनमा जिएर प्रभुलाई पछ्याउँदै गर्दा पनि सङ्कष्ट आउँदो रहेछ, दुःख समस्याहरू आउँदो रहेछ भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। हेर्नुहोस् त, चेलाहरूले येशूले जे भन्नुभएको थियो उनीहरूले त येशूको कुरालाई, प्रभुको कुरालाई मानेर पारिपट्टि है, गालिल त्यो समुद्र नदीबाट पारिपट्टि जाउँ भन्दै गर्दाखेरि चेलाहरू उहाँहरूको पछि लागेको छ। त्यो डुङ्गामा चढेर चेलाहरूले पछ्याएको छ। तर पनि त्यहाँ चाहिँ उनीहरूले प्रभुलाई आज्ञा पालन गरिकन अगाडि बढेको छ। तर त्यहाँनिर के हुन्छ? समस्या आउँदछ। यसले हामीलाई सिकाउँछ कि परमेश्वरको इच्छा पुरा गर्दैछौँ भन्दैमा जीवनमा समस्या नआउने होइन है। आज यो पुस्तक, यो 37 र 35देखि 37ले चाहिँ हामी एउटा प्रभुको छोराछोरी जन हौँ भन्दैमा पनि समस्या नआउने कुरा चाहिँ नहुँदो रहेछ। हामी प्रभुको पाइलामा हिँडिरहेको छौँ, प्रभुको वचनअनुसार आज्ञा पालन गरेर हामी हिँड्दैछौँ भन्दा चाहिँ हिँड्दै गर्दा पनि समस्या चाहिँ हाम्रो जीवनमा आउँदो नै रहेछ भन्ने कुरा हामीले पाउँदछौँ। हालेलुया। विश्वास गर्ने मानिसहरू पनि परीक्षामा, दुःखमा, सङ्कष्टमा गुज्रेर जानुपर्दछ भन्ने कुरा यो पाठले सिकाउँदछ। आज हामी है सबैजना प्रभुमा राम्रो छौँ, हामी प्रभुको सेवा गरिरहेको छौँ, प्रभुमा भएर जिइरहेको छौँ, तर पनि आज तपाईँ अनि मेरो जीवनमा चाहिँ है बहुतै आज समस्याहरू आइपर्दछ है। हामी प्रभुको वचनमा आज्ञाकारी भएर चल्दै पनि हाम्रो जीवनमा सङ्कष्टहरू आउँदछ। हालेलुया। अनि यहाँ चाहिँ सङ्कष्टमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको शीर्षक छ। र हामी दोस्रो पदमा जाउँ, 38लाई पढौँ। प्रभु मौन देखिनुहुन्छ तर उपस्थित हुनुहुन्छ। प्रभु यहाँनिर चाहिँ के छ भन्दाखेरि आँधी चलिरहेको थियो तर येशू डुङ्गाको पछाडिपट्टि निदाइरहनु भएको थियो। चेलाहरूले है डराएर भन्न थाले, गुरुज्यू हामी नाश हुन लाग्यौँ, तपाईँलाई वास्ता छैन भनेर चाहिँ है चेलाहरूले प्रभुलाई ती कुराहरू गरिरहेको छ है। प्रभु साथमा थियो तापनि चेलाहरू चाहिँ डराएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। यहाँनिर प्रभु मौन देखेको है, प्रभु चुप लागेर बसिराख्नु भएको जस्तो चेलाहरूलाई लागिरहेको थियो। उहाँको उपस्थिति त्यहाँ हुँदै पनि प्रभु चाहिँ चुप लागेको, उत्तर नदिएको कुरा है, उत्तर नदिएको उनीहरूलाई चाहिँ त्यो शङ्का, त्यो भान, उसले चाहिँ हामीलाई व्यवस्था, प्रभुले चाहिँ व्यवस्था गरिरहेको छ कि भन्ने जस्तो लागिरहेको थियो। तर प्रभु चाहिँ मौन रहनुभएको थियो, तर उहाँको उपस्थिति है त्यहीँनिर थियो। प्रभु चेलाहरूसँगै हुनुहुन्थ्यो। आमेन। धेरै पटक हाम्रो जीवनमा पनि प्रभु मौन हुनुहुन्छ जस्तो हामीलाई लाग्छ है। कतिचोटि हामीले प्रार्थना गर्दै गरेको कुराहरू हाम्रो जीवनमा पुरा नहुन सक्छ, त्यसको उत्तर आउन सक्दैन है। कतिचोटि त्यो कुराहरू हाम्रो जीवनमा पुरा हुन सक्दैन, हामीले भनेको जस्तो, हामीले इच्छा गरेको जस्तो, चाहेको जस्तो हुन सक्दैन। हामीलाई लाग्छ अनि भन्छौँ, म प्रभुमै छु त, मैले प्रभुको सबै कुरा मानेको छु त, प्रभुको कुरालाई सबै कुरा मैले आज्ञाकारी भएर हिँडेको छु त भन्ने लाग्छ है। तर त्यो होइन, प्रभु चाहिँ है आज मौन हुनुभए तापनि, उहाँ चुप लाग्नु भए तापनि, उहाँले नसुनेको जस्तो गर्नु भए तापनि प्रभु चाहिँ तपाईँ अनि मेरो साथमा नै हुनुहुन्छ। आमेन, हालेलुया। धेरै पटक हाम्रो जीवनमा पनि प्रभु मौन हुनुहुन्छ जस्तो लाग्छ। प्रार्थनाको उत्तर ढिलो आउँदा, समस्या लामो समयसम्म रहँदा हामीलाई लाग्न सक्छ कि प्रभुले हाम्रो वास्ता गर्नुभएको छैन है। आज यही कुराहरू हाम्रो मनमा खेल्छ हैन। तर सत्य के हो भने प्रभु मौन हुनुहुन्छ, हुन सक्नुहुन्छ, तर उपस्थिति चाहिँ, उहाँको उपस्थिति चाहिँ हामीसँग नै छ। उहाँ चाहिँ, प्रभु चाहिँ हामीसँग नै हुनुहुन्छ भन्ने कुरा हामीले जान्नुपर्दछ। आमेन। प्रभुको उपस्थितिले सुरक्षा निश्चित गर्छ है। प्रभु मौन हुनुहुन्छ, चुप लाग्नु भएको छ, उहाँले उत्तर दिनुभएको छैन, तर प्रभु हाम्रो साथमा हुनुभएको कारणले गर्दा चाहिँ सुरक्षा चाहिँ छ। हालेलुया। जब पनि चेलाहरू डुङ्गामा आत्तिरहेको थियो, डराइरहेको थियो, त्रासित भइरहेको थियो, प्रभु चुप लागेर बसिराख्नु भएको थियो, सुतिरहनु भएको जस्तो थियो, सिरानी पछाडि लगेर सुतिराख्नु भएको थियो, तर उहाँ मौन हुनुभए तापनि उहाँको उपस्थिति भएको कारणले गर्दाखेरि त्यहाँनिर सुरक्षा चाहिँ पूर्ण रूपमा थियो। आमेन। प्रभुको उपस्थितिले हाम्रो सुरक्षा सुनिश्चित गर्छ। उपस्थिति शान्त भएन भने पनि है, उहाँको उपस्थिति शान्त भएन भने पनि, उहाँको उपस्थिति त्यहाँ हुँदा पनि त्यो परिस्थिति शान्त भएन भने पनि सुरक्षा चाहिँ आज तपाईँ अनि मेरो जीवनमा छ भन्ने कुरा यो वचनले भन्दछ। आमेन, हालेलुया। वचन साँच्चै छिटो सक्ने रहेछ। हालेलुया। 3 मा 39 पदलाई, 39लाई प्रभु सबै आँधीमाथि अधिकार राख्नुहुन्छ भन्ने कुरा हामी यसलाई समराइज गर्यो भने त्यो कुराहरू हामी पाउँदछौँ। र 29 मा येशू उठ्नुभयो र हावा तथा समुद्रलाई भन्नुभयो, शान्ति होऊ, थामियो भनिकन प्रभुले भन्नुभयो। अनि त्यतिखेर नै तुरुन्तै त्यो आँधी बेहेरी चाहिँ रोकियो र ठुलो शान्ति छायो भनेर भन्दछ। 29लाई पढ्नुभयो भने त्यो कुरा पाउँदछौँ है। अनि प्रभु येशू चाहिँ 100%, 100% उहाँ शरीरमा मानिसमा हुनुहुन्थ्यो र मानिस हुनुहुन्थ्यो र उहाँ स्वयं चाहिँ 100% परमेश्वर हुनुहुन्थ्यो। यसै कारण उहाँले त्यो आँधीहुरीलाई, त्यो बतासलाई, त्यो छाललाई, त्यो समुद्रलाई शान्त हुइजा भन्दाखेरि चाहिँ शान्ति भएको छ, शान्त छाएको छ। त्यहाँनिर त्यो सबै जुन डरलाग्दो अवस्था, सिचुएसन थियो, जुन त्यो समयको परिस्थिति थियो, जुन डरमा चेलाहरू त्रासित भइरहेको थियो, जब पनि प्रभुले भन्नुभयो शान्ति होइजा, अनि त्यतिखेरै त्यो सबै कुराहरू चाहिँ शान्ति भयो भनेर भन्छ। त्यो सबै डर भएको व्यक्तिहरूमा शान्ति आउँदछ। आमेन, हालेलुया। हावा, समुद्र र प्रकृतिले समेत येशूको आज्ञा माने। हेर्नुहोस् त, यसले देखाउँछ कि उहाँ सम्पूर्ण सृष्टिका प्रभु हुनुहुन्छ है। यो लाइनले चाहिँ देखाउँछ सबै कुराको सृष्टि गर्नुहुने परमेश्वर आज उहाँ हुनुहुन्छ र उहाँले भनेको कुरा चाहिँ त्यो सृष्टिले मान्दछ। उहाँले क्रिएट गर्नुभएको, क्रिएसन गर्नुभएको, बनाउनु भएको कुराले आज मान्दछ। आमेन, हालेलुया। हाम्रो जीवनमा समस्याहरू, डरहरू, रोगहरू र चुनौतीहरू पनि उहाँको नियन्त्रणभन्दा बाहिरी छैन है। भनेपछि यो सबै सृष्टिलाई नै उहाँले भन्दाखेरि सबै कुरा शान्त भयो भनेदेखिलाई आज तपाईँ अनि मेरो जीवनमा आएको हरेक कष्टहरू, दुःखहरू है, हरेक त्यो नराम्रो परिस्थिति भएर जाँदै गर्दा पनि, हाम्रो जीवनमा नराम्रो परिस्थिति भएर आउँदै गर्दा पनि आज त्यो सबै कुरालाई चाहिँ है प्रभुले समुद्रलाई कन्ट्रोल गर्नुभएको जस्तो, त्यो हावाहुरीलाई, बतासलाई नियन्त्रण गर्नुभएको जस्तो उहाँले हाम्रो समस्यालाई पूर्ण रूपमा है कैद गर्नुहुन्छ र त्यो कुराबाट हामीलाई छुटकार गर्नुहुन्छ। आमेन, हालेलुया। जुन प्रभुले समुद्रलाई शान्त पार्नुभयो, उहाँले हाम्रो जीवनका आँधीहुरीलाई पनि शान्त पार्न सक्नुहुन्छ। आमेन। आज तपाईँ म चाहिँ आज डरलाग्दो हामी ख्रीष्टमा भएर पनि है, आज हामी प्रभुको जन छोराछोरी भएर पनि आज जिउँदै गर्दाखेरि तपाईँ अनि मेरो जीवनमा एकदम विकराल डरलाग्दो सिचुएसनहरू आउन सक्छ, आउँदछ र त्यो कुराहरू हाम्रो जीवनमा छ। तर यो सबै कुरालाई कन्ट्रोल गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। यो सबै कुरालाई है समाधान गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। जो चाहिँ प्रभु तपाईँ अनि मसँग हुनुहुन्छ, जो चाहिँ त्यतिखेर चेलाहरूसँग डुङ्गामा हुनुहुने प्रभु, हाम्रो प्रभु तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। आमेन, हालेलुया। 40मा सङ्कष्टबाट विश्वासको परीक्षा हो। सङ्कष्ट यहाँनिर येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन डराएका, अझै पनि विश्वास छैन? उनीहरू चाहिँ एकदम भयभीत, डरले एकदम कामेको छ अनि चिच्याएर प्रभुलाई गुहारेको छ, पुकारेको छ, होइन, पुकार्छ है। उनीहरू चाहिँ एकदम डराउँदछ है। उनीहरूको विश्वास चाहिँ त्यतिखेर ढलपल भइरहेको हुँदछ। उनीहरूको विश्वासै छैन है प्रभुप्रति। प्रभु साथमा छ र प्रभुले यो सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूप्रति विश्वास नै हराएको थियो, विश्वास नै गुमाएको थियो। त्यसैले त उनीहरू आत्तिएर प्रभु भएकोमा जान्छ र भन्छ, उल्टै हपारेको जस्तो गरेर यहाँ यस्तो आँधी हुरी आइरहेको छ, तपाईँले देख्नुहुन्न भनेर उल्टै प्रभुलाई थर्काइरहेको जस्तो देखिन्छ है। आज यो परीक्षा, यस्तो सङ्कष्ट आउँदै गर्दा चाहिँ अनि तपाईँ अनि मेरो जीवनमा चाहिँ यो एउटा परीक्षा पनि हो। यतिखेर हामी कस्तो हुने? के हामी त्यो चेलाहरू जस्तै विश्वासहीन हुने हो त? होइन है। चेलाहरूले त्यो परिस्थितिमा आत्तिँदै प्रभुकोमा गएको छ है। आज यो घटनाले चाहिँ आज तपाईँ अनि मेरो जीवनमा विश्वासलाई पनि तौल गर्छ, जोख्दछ, हाम्रो विश्वासलाई जाँच गर्दछ। आमेन। आज तपाईँ अनि म चाहिँ प्रभुमा कतिको विश्वास योग्य छौँ? हाम्रो जीवनमा नराम्रो परिस्थितिहरू आउँदाखेरि, समस्याहरू आउँदा, सङ्कष्ट दुःख परिआउँदा हामी प्रभुलाई के भन्छौँ है? के चेलाहरूले जस्तै हामी पनि प्रभुलाई झर्किने, प्रभुलाई है प्रश्न गर्ने? होइन। हामी चाहिँ उनीहरूले प्रश्न गरे तापनि, उनीहरूले जे गरे तापनि चेलाहरू चाहिँ ख्रीष्ट येशूकोमै गएको छ, प्रभुकै चरणमा गएको छ। अनि यो अवस्थामा पनि तपाईँ अनि मैले चाहिँ हाम्रो विश्वासलाई कायम गर्नुपर्छ र ख्रीष्ट येशूकै नजिक हामी जानुपर्दछ। हाम्रो प्रभुकै उपस्थितिमा हामी जानुपर्दछ। हाम्रो प्रभुलाई नै हामीले भन्नुपर्दछ। कतिचोटि यो अवस्थामा हामी है, प्रभुको नजिक जान छोडेर हाम्रो नजिकको है आफ्नो मित्र, आफ्नो परिवार, आफ्नो साथीभाइलाई कतिचोटि हामी सेयर गर्दछौँ, यो दुःखहरूलाई हामी उनीहरूलाई भन्दछौँ। तर त्योभन्दा पहिला हामीले चाहिँ प्रभुलाई यो कुराहरू आफ्नो हृदयमा लागेको चोटहरू चाहिँ है, त्यो दुःख कष्टहरूलाई चाहिँ प्रभुलाई हामीले भन्नुपर्ने रहेछ। आमेन, हालेलुया। येशूले चेलाहरूलाई भन्नुभयो, तिनीहरू किन डराएका, अझै पनि विश्वास छैन? येशूले यो तरिकाले उनीहरूलाई भन्छ। आज प्रभुले कतिचोटि तपाईँ अनि मलाई पनि यही प्रश्न गर्दै हुनुहुन्छ होला है। आँधीले चेलाहरूको विश्वासको अवस्थालाई प्रकट गर्यो। सङ्कष्टले पनि हाम्रो विश्वास कति गहिरो छ भन्ने देखाउँछ है। आँधीले, त्यो हुरीले, त्यो बतासले, त्यो समुद्रका छालहरूले चाहिँ चेलाहरूको विश्वासलाई प्रकट गरेको छ है। उनीहरूको विश्वास कतिको थियो भन्ने कुरा चाहिँ नापजोख तौल गरेको छ। आज तपाईँ अनि मेरो पनि यो अवस्थामा प्रभुले कतिचोटि हाम्रो विश्वासको जाँचहरूलाई, विश्वासलाई जाँच गर्नुहुन्छ। आमेन। डरले चाहिँ समस्यालाई ठुलो देखाउँछ। हामी जब पनि हाम्रो जीवनमा विभिन्न प्रकारको परीक्षा, कष्ट, दुःख हरेक कुराहरू आइपर्छ, त्यतिखेर हामी डराउँछौँ। त्यो डरले चाहिँ हाम्रो समस्या, जुन समस्या हामीमा छ, जुन चेलाहरूको समस्या थियो, त्यो चाहिँ उनीहरूले ठुलो बनाएको छ। त्यस्तै गरिकन आज डरले चाहिँ हाम्रो त्यो समस्यालाई अझै ठुलो बनाउँदछ। हालेलुया। विश्वासले प्रभुलाई ठुलो देखाउँछ, तर हाम्रो विश्वास चाहिँ कतिको छ त्यो कुरालाई चाहिँ प्रभु, हाम्रो प्रभु चाहिँ ठुलो हुनुहुन्छ। उहाँ नै सबैभन्दा महान हुनुहुन्छ, उहाँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ भनिकन आज हामीले भन्न सक्छौँ। अनि त्यो चाहिँ हामीले जान्नुपर्दछ। आमेन, हालेलुया। जीवनमा कहिलेकाहीँ हामीले नसोचेको आँधीहरू आउँछ, जस्तै रोग, आर्थिक समस्या, पारिवारिक कठिनाई, निराश, डर, अनिश्चितता हाम्रो जीवनमा हल्लाउन सक्छ। यी यस्ता कुराले चाहिँ तपाईँ अनि मेरो जीवनलाई चाहिँ है, आज त्यो चेलाहरूलाई हुरी बतासले हल्लाएको जस्तै यी यस्ता कुराले तपाईँ अनि मलाई चाहिँ कमजोर पार्दछ। यो कुराहरू चाहिँ जस्तै रोगहरू हाम्रो जीवनमा आउँछ, हामी शरीरमा छौँ है। अयुबलाई हेरौँ भने उसको जीवनमा कति ठुलो डरलाग्दो रोगहरू लागेको थियो, हो कि नभन्नुहोस् त? तर पनि ऊ स्थिर रह्यो, परमेश्वरमा धन्यवादी भयो। उसको श्रीमतीले है अयुबलाई सरापेर मर भन्दै गर्दा पनि उसले त्यो कुराहरू गरेन, परमेश्वरलाई नै धन्यवाद दिनुभयो होइन। आज यस्ता रोगहरू पनि तपाईँ अनि मेरो जीवनमा आइपर्दछ है। आर्थिक समस्याहरू कतिजनाको परिवारमा होला, आज यी यस्ता कुरा मेरो जीवनमा पनि छ है। अनि पारिवारिक कठिनाइ, पारिवारिक समस्याहरू होला तपाईँहरूको बिचमा, आज हाम्रो बिचमा यी यस्ता कुरा पनि छ होला है। हाम्रो जीवनमा निराश, म केही गर्न सक्दिनँ, अब म केही गर्न सक्ने रहेनछु भन्ने यी यस्ता कुराहरू आउला होइन। डरहरू, त्यो हरेक परिस्थिति भएर आउँदाखेरि जसरी चेलाहरू डराएका थिए, यी डरहरू तपाईँ अनि मेरो जीवनमा आइपर्ला होइन। कुनै गन्तव्यको निश्चित त्यो ठाउँ छैन भन्ने तपाईँ अनि मलाई लाग्न सक्ला है। तर पनि यो अवस्थामा चाहिँ प्रभु चाहिँ तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। आमेन। यस्तो अवस्थामा चेलाहरूले पनि गलिल समुद्रमा ठुलो आँधीको सामना गरे, तर त्यस आँधीको बिचमा प्रभु येशू उनीहरूसँगै हुनुहुन्थ्यो। यस घटनाले हामीलाई सिकाउँछ कि सङ्कष्टमा पनि है, हरेक परिस्थिति भएर जानुपर्दा पनि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन, हालेलुया।
है। आज स्ट्रेस भन्छ, हाम्रो जीवनमा तनावै तनाव छ, डिप्रेस है, निराशा, यी यस्ता कुराहरू आउँदछ है। स्ट्रेस भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जीवनको चुनौती, कामको दबाब, आर्थिक समस्या, पारिवारिक चिन्ता आदिको कारणले हुने मानसिक वा शारीरिक दबाब हो भनेर भन्दो रहेछ। स्ट्रेस भनेको दबाब, तनाव, यी यस्ता कुराहरू तपाईँ अनि मेरो जीवनमा छ, किनकि हामी शरीरमा छौँ, तपाईँ अनि म चाहिँ संसारमा छौँ। हालेलुया। यही कुराहरू भएर जाँदै गर्दा पनि हामी चाहिँ प्रभुमा स्थिर रहनुपर्छ र प्रभुमा प्रार्थना गर्नुपर्छ। आमेन। डिप्रेसन, निराश, अवसाद भनेर भन्दो रहेछ। अनि यो चाहिँ कस्तो खालको रोग भन्दाखेरि चाहिँ लामो समयसम्म रहने गहिरो रोग रहेछ। उदासी, निराश हुने, रुचि हराउनु, थकान, आशाहीनता आदि लक्षणहरू देखिँदो रहेछ। यो चाहिँ डिप्रेसन भन्दो रहेछ है। मानिसको स्वास्थ्य र अवस्था हो। यी यस्ता कुरा चाहिँ मानिसभित्र, मानिसको जीवनमा हुने है कुराहरू हुँदछ। अनि यो कुराहरूमा पनि हामी चाहिँ प्रभुमा एकदम स्थिर रहनु पर्दछ। अनि यो सबै कुरामा विजय गर्नुहुने प्रभु परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। म तपाईँहरूलाई अय्यूबको पुस्तक 1:14-1 पढ्नेछु र कसैले पढ्न सक्नुहुन्छ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले समय दिएँ। हालेलुया। वचन सकिन आँट्यो। कतिजना खुसी हुनुहुन्छ? मिस्टर सुनिल भान्जा। ओके, हामीलाई वचन सर्ट एन्ड स्विट चाहिन्छ होइन, तर कतिचोटि म आफै चाहिँ त्यो सर्ट एन्ड स्विट वचन बोल्न सकिरहेको हुँदिनँ अनि वचनलाई पनि प्रकाशमा ल्याउन सक्दिनँ। तर तपाईँहरूले मलाई बुझ्नुहुन्छ र तपाईँहरूले वचनलाई सच्याएर बुझ्नुहुनेछ। आमेन। भेट्नुभयो? पढिदिनुहोस् पास्टर। आमेन। है, यहाँ हेर्नुहोस् त, हामी स्त्रीको कोखबाट जन्मेको है, हामी सबै मानिस जाति चाहिँ कस्तो हुन्छ अरे? छोटो आयुको, अल्प आयुको हुन्छौँ भनेर भन्दछ। अनि यहाँ चाहिँ के भन्यो? छोटो जीवन बिताउँछ। अनि त्यसले चाहिँ भन्छ के अरे? अशान्तिले भरिएको हुन्छ। हाम्रो छोटो जीवन छ, तर पनि तपाईँ अनि मेरो जीवनमा चाहिँ अशान्ति अशान्तिले भरिएको छ भनेर भन्दछ। अयुबले चाहिँ यसरी आफ्नो जीवनलाई एकछिन ल, यसरी भनेको सिरीले मलाई जहिले फेरि सिरी त भन्नै भएन, यसरी भन्दा पनि आइहाल्छ। अनि अयुबले चाहिँ उसले आफ्नो जीवनलाई राम्ररी बुझ्दछ, राम्ररी उसले बुझेको छ, उसले राम्ररी उसको जीवनलाई अध्ययन गरेको छ, किनकि ऊ आफै मृत्युको मुखमा साह्रै पीडासहित ऊ चाहिँ जिउनु परेको छ। अनि त्यसरी उसले चाहिँ आफ्नो जीवनलाई यसरी मूल्याङ्कन गर्छ र यसरी भन्छ, मानिसको जीवन चाहिँ एकदमै छोटो छ, तापनि हाम्रो जीवनमा अशान्ति अशान्ति छ भनेर भन्छ। अनि कष्टले भरिएको छ भनेर भन्छ, समस्याले भरिएको छ भन्छ। इङ्ग्लिसमा चाहिँ ट्रबल्स भनेको छ, Life is full of trouble भनेको छ, धेरै समस्याले भरिएको छ भनेर भन्छ। अनि तपाईँ अनि मेरो जीवन यस्तै छ है। अनि अर्को पदलाई पनि भन्न चाहे, यूहन्ना 16:33, जिजस सेड, प्रभुले भन्नुभएको कुरा है यो चाहिँ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई परीक्षा र कष्टहरू, सङ्कष्टहरू हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु स्वयंले पनि भन्नुहुन्छ, संसारमा चाहिँ परीक्षा, धेरै परीक्षाहरू छ भनेर भन्छ, अनि कष्टहरू छ भनेर भन्छ, दुःखहरू छ भन्छ। हालेलुया। हुनेछ भनेर सङ्कष्ट, दुःख, परीक्षा तपाईँ अनि मेरो जीवनमा यो संसारमा रहँदासम्म नै हुन्छ भनेर प्रभुले भन्नुभएको छ। तर उहाँले मिठो कुरा के भन्नुभएको छ भने, सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। हेर्नुहोस् त, यो कुराहरू आउँछ, तर प्रभुले भन्नुभयो मैले संसारलाई जितेको छु, संसारमा भएको सबै कुरालाई जितेको छु। उहाँले चाहिँ रोग अनि बिराम, दुःख, कष्ट, हरेक समस्यालाई पनि उहाँले जित्नुहुन्छ। आमेन। अनि जित्नु भएको छ। हालेलुया। हेलो, जय मसीह। सकिन आँट्यो भनेको वचन त अझै रहेछ त हुँदो। अब चाहिँ निष्कर्ष कुरा आउँदैछ है। यहाँनिर हामी संसारमा रहँदाखेरि छोटो आयु भए तापनि समस्या समस्या छ, दुःख कष्ट छ भनेर अयुबले भन्यो। त्यसरी नै प्रभुले पनि त्यही कुराहरू भन्नुभयो। तर पनि प्रभुले चाहिँ भन्नुभयो मैले संसारलाई जितेको छु, तिमीहरू साहस गर भनेर भन्नुहुन्छ। आमेन। अनि निष्कर्ष अब तल आउँदैछु। चेलाको डुङ्गामा येशू हुनुहुन्थ्यो, त्यसैले उनीहरू नष्ट भएनन्। आज पनि जीवनमा जस्तो सुकै आँधी आए तापनि यदि प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने हामी आशाहीन हुँदैनौँ है। यदि हामी हरेक परिस्थिति भएर जानुपर्दा, हरेक दुःख कष्ट भएर जानुपर्दा पनि हामी चाहिँ प्रभुमा हुन्छौँ भने चाहिँ हामी चाहिँ आशाहीन हुनु पर्दैन। आशा नभएको जस्तो हामी जीवन जिउनु पर्दैन। हामी चाहिँ आशा भएको व्यक्तिहरू हौँ। अनि हामी चाहिँ आशा दिनुहुने परमेश्वर प्रभुलाई हामी हेर्नु पर्दछ। आमेन। सङ्कष्टमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ, त्यसैले डर होइन, विश्वासको साथ उहाँमाथि भरोसा गरौँ है। आजको सन्देश आज मेरो लागि अनि हामी सबैको लागि म फेरि पढ्नेछु। सङ्कष्टमा, दुःखमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ, त्यसैले डर होइन, विश्वासका साथ उहाँमाथि भरोसा गरौँ। जब जीवनमा आँधी आउँछ, डुङ्गाको आकार नहेर्नुहोस्, डुङ्गामा हुनुहुने प्रभुलाई हेर्नुहोस् है। हाम्रो जसरी चेलाहरूले चाहिँ प्रभुलाई हेरेन, त्यो आँधी आउँदै गर्दाखेरि उनीहरूले डुङ्गा हेरे, डुङ्गा हेर्दै गर्दाखेरि हावाहुरी आएर त्यो डुङ्गा डुब्नै लागिसकेको थियो, त्यो कुराहरूलाई हेर्दछ। तर प्रभुले भन्नुहुन्छ आज तपाईँ अनि मलाई चाहिँ त्यो समस्या आउँदा त्यो समस्यालाई हेर्ने होइन, तर मलाई हेर भनिकन तपाईँ अनि मलाई भन्नुहुन्छ। आमेन, हालेलुया। र समस्या आउँदा चाहिँ आज तपाईँ अनि मैले चाहिँ साथीभाइलाई हेर्नुभन्दा पनि, आफ्नो आफन्तलाई हेर्नुभन्दा पनि हाम्रो प्रभुलाई हेर्नुपर्छ अनि हाम्रो समस्या प्रभुलाई है सुम्पिनुपर्छ। हाम्रो बोझलाई चाहिँ प्रभुलाई हामीले दिनुपर्छ। म केही पदहरू पढ्नेछु। प्रोत्साहन, उत्साहको वचन है चाहिँ। पहिलो पत्रुस 5:7 यसरी भन्दछ, तिमीहरूको सबै चिन्ता उहाँमाथि राख है। पावलले भन्छ सबै हाम्रो चिन्ता चाहिँ परमेश्वरमाथि राख, प्रभुमाथि राख भनेर भन्दछ। तिमीहरूको सबै चिन्ता उहाँमाथि राख, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हाम्रो सबै चिन्ता फिक्री, हाम्रो समस्या, हरेक हाम्रो दुःख कष्ट, अभाव, खाँचो, तिरस्कार, त्यो सबै कुराको फिक्री चाहिँ प्रभुले गर्नुहुन्छ। आमेन। तर हामीले के चाहिँ गर्नु पर्यो? हामीले हाम्रो साथीभाइ, आफ्नो आफन्तलाई हाम्रो बोझ थुपार्ने होइन, त्यो फिक्री उनीहरूलाई सुम्पिने होइन, तर त्यो फिक्री चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई हामीले सुम्पिनु पर्दछ। आमेन। अनि यूहन्ना मत्ती 11:28 यो भन्दछ, हे सबै थाकेका र बोझले दाबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। हामी सबैले भन्नेछौँ आमेन। प्रभु भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दाबिएका। आज तपाईँ अनि म थाकेको हौँला, धेरै हाम्रो जीवनमा भारी बोझहरू होला, हरेक समस्याहरू होला, आर्थिक, अघि पनि भन्दै थिएँ, आर्थिक कुराहरू होला, पारिवारिक कुरा होला, रोग कष्ट बिरामहरू होला, अन्य अन्य थिचोमिचो परेका कुराहरू होला। तर यो सबै कुरा चाहिँ प्रभु कहाँ ल्याऊ भनेर भन्नुभएको छ है। ए थाकेका र बोझले दाबिएकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिँदैछु। यो हामी यदि यस्तो थाकेका छौँ, बोझले दाबिएका छौँ, हामी एकदम नसक्ने अवस्थामा छौँ, गाह्रो परिस्थितिमा भएर जिइरहेको छौँ भने है, आज जुन बोझहरू छ त्यो चाहिँ म कहाँ ल्याऊ भन्नुहुने प्रभु कहाँ हामी जानुपर्दछ। अनि उहाँमा मात्र त्यो विश्राम हामीले पाउनेछौँ, उहाँमा मात्र त्यो शान्ति हामीले पाउनेछौँ। आमेन, हालेलुया। अन्तिम पद यशायाह 41:10 कसैले पढिदिनुहुन्छ? समय त सकि नै लागेछ त, धेरै भइसकेछ त नि। यहाँ माथि आएर बोल्दौँ है, बोल्दा समय कति छिटो जान्छ, तर सुन्नेलाई समय कति लामो हुन्छ, होइन सुनिल भान्जा? भान्जाले यहाँ ठाउँ पायो भने अस्ति सुन्नुभयो होला नि ग्रेजुएसनमा, पास्टर दानियल भान्जाको 3 मिनट 2 मिनटको समय थियो होइन? माथि आएपछि बोल्दा समय गएको थाहा हुँदैन, तर सुन्नेलाई गाह्रो हुन्छ। तर प्रभुमा भएर पास्टर याजकले भन्दै गर्नुभएको कुरा वचन लामो भए तापनि हामीले सुन्नुपर्छ। आमेन। वचनलाई बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ। यहाँनिर यसरी लेखिएको छ, नडराऊ किनकि म तेरो साथमा छु, निराश नहो किनकि म तेरो परमेश्वर हुँ। आमेन। प्रभु भन्नुहुन्छ हरेक परिस्थिति भएर जाँदै गर्दा, हरेक हाम्रो जीवनमा बोझहरू आउँदै गर्दा पनि नडराऊ भन्नुहुन्छ र उहाँ स्वयं चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनिकन उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ स्वयं चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि निराश नहो, निराश हुने कुरा छ भने निराश पनि नहो भनेर प्रभुले हामीलाई सान्त्वना दिनुहुन्छ, किनकि म तेरो परमेश्वर, किनकि परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। अनि अन्तिममा आएर अस्ति पास्टर बाबुले भन्दै गरेको, पास्टर याजकले गएको हप्ता भन्दै गर्नुभएको कुरा तपाईँहरूलाई स्मरण गराउन चाहे। पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, अमेरिकामा बस्दा धेरै घरहरू बस्नु पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि कुन दैलो कता हो, कुन दैलो कता हो, कताबाट बाथरुम जाने, वासरुम जाने त्यो पनि थाहा हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो, होइन? थाहा भयो तपाईँहरूलाई? थाहा भयो। उहाँले त धेरै घरहरूमा बस्नु परेको कारणले गर्दा धेरै घरहरूमा उहाँले सेवा पुर्याउनु, धेरै मण्डलीमा सेवा पुर्याउनु परेको कारणले गर्दा धेरै घरहरूमा उहाँ बस्नु भएको कारणले गर्दा अहिले यहाँ छ, एकछिनमा कहाँ, भोलि कहाँ, पर्सि कहाँ, त्यो भएकोले गर्दाखेरि उहाँले बिर्सिनु स्वाभाविक हो, होइन? तर आज सुनिएका कुराहरू चाहिँ है उहाँले बिर्सेको जस्तो हुनु हुँदैन है। ढोका उहाँले थाहा पाउनु भएन, किनकि उहाँ त विभिन्न घरमा बस्नु भएको कारणले उहाँले रिजन बताउँदै हुन्थ्यो। तर आज हामी कहाँ जाँदैछौँ? हामीलाई त त्यो ढोका थाहा छ। हाम्रो जीवनमा समस्या आउँदै गर्दा हामी कहाँ जानुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। यो चाहिँ तपाईँहरूलाई पास्टर बाबुले भन्दै गरेको कुराबाट मलाई एउटा प्रकाश आएको कुरा। ख्रीष्ट येशू नै तपाईँ अनि मेरो ढोका हुनुहुन्छ। अनि हामी चाहिँ त्यो ढोकाभित्र भएर प्रभुको घरमा हामी पस्नुपर्छ, प्रभुको घरमा प्रभुसँग हामी रहनुपर्छ र प्रभुको चरणमा हरेक फिक्रीहरूलाई हामीले ल्याउनु पर्दछ। आमेन। अनि अर्को पनि भन्दै हुनुहुन्थ्यो पास्टर बाबुले, त्यो चाहिँ के भन्दाखेरि मैले वचनबाट भनेन, उहाँले भन्दै गर्नुभएको एउटा उदाहरणहरू उहाँले दिनुभएको शिक्षाबाट चाहिँ आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्नु, माया गर्नु, सहयोग गर्नु, सहायता गर्नु भन्ने कुरा। आमेन।
अनि छोराछोरीले पनि बाउआमालाई माया गर्नु, आदर गर्नु, हरेक समस्यामा, हरेक परिस्थितिमा भएर जाँदा सहायता पुर्याउनु भन्ने कुरा आज तपाईँ अनि मैले है श्रीमतीको कुरालाई नबुझेको कारणले गर्दा, श्रीमतीले श्रीमानको कुरालाई नबुझेको कारणले गर्दा, छोराछोरीले बाउआमाको कुरालाई नबुझेको कारणले गर्दा, बाउआमाले छोराछोरीको कुरालाई नबुझेको कारणले गर्दा पनि, मण्डलीले अगुवाजनहरूको कुरालाई नबुझेको कारणले गर्दा, कतिचोटि अगुवाजन गुरुजनहरूले मण्डलीको समस्या कुरालाई नबुझेको कारणले गर्दा पनि यी यस्ता दुःखहरू आउँदछ, यी यस्ता कष्टहरू आउँदछ, यी यस्ता परिस्थितिहरू भएर जानुपर्दछ। अनि तपाईँ अनि मेरो जीवनमा आशिष आउने र सराप आउने, हाम्रो जीवनमा आशिष कारण बन्ने र सराप बन्ने चाहिँ आज तपाईँ अनि मेरो हातमा पनि रहन्छ भन्ने कुरा पास्टर बाबुले भन्दै गर्दाखेरि, मैले वचन हेर्दै गर्दाखेरि यो प्रकाशहरू पाएको। यसै कारण हाम्रो नानीहरूले, हाम्रो छोराछोरीहरूले, हाम्रो जवान नानीहरू मात्रै होइन, जति पनि हाम्रो बाबुआमा भएको हामी ठुलो जनहरू पनि छौँ, यहाँनिर परिवार पनि छौँ, हरेकले चाहिँ हाम्रो बाबुआमालाई चाहिँ आदर गर्नुपर्छ, माया गर्नुपर्छ, बाबुआमाको दुःखलाई बुझ्नुपर्छ, समस्यालाई हेर्नुपर्छ। हालेलुया। अनि त्यो गऱ्यो भने मात्रै परिवारमा शान्ति आउँछ। यदि परिवारमा शान्ति आउनु छ भन्दा चाहिँ, आउनु छ भने चाहिँ हामीले हाम्रो परिवारलाई राम्रोसँगले टेक केयर गर्नुपर्छ, हेरविचार गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सहायता गर्नुपर्छ। आमेन। हालेलुया। कतिजना हाम्रो श्रीमतीहरू यस्तो छन् है, श्रीमानहरू कोही यस्ता छन् बुढीलाई हेप्ने खालको, कोही छन् बुढीले बुढालाई हेप्ने खालको। प्रभुको वचनले भन्छ, स्त्री चाहिँ पुरुषको करङबाट निकालिएको। मैले मेरो श्रीमतीलाई हेप्दैछु भने मैले म आफैलाई हेपिरहेको छु, श्रीमतीले मलाई हेप्दैछ भने म आफैलाई हेपिरहेको छ है। यदि हामीले आफैले आफैलाई हेप्छौँ भने चाहिँ हामी कुन स्थानमा छौँ? आजको वचन आधारमा छौँ है। यो कुराले चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ आशिष होइन, हाम्रो जीवनमा चाहिँ निराशा लिएर आउँछ, हाम्रो जीवनमा एउटा उत्साह लिएर आउँदैन। यसै कारण श्रीमतीले पनि श्रीमानलाई आदर गर्नु भनेर भन्छ भनेदेखि श्रीमानले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ। यसै कारण हाम्रो छोराछोरीहरूले पनि आफ्नो बाबुआमालाई आदर गर्नुपर्छ भनेर वचनले सिकाउँदछ। आमेन। अनि कतिवटा यो समस्याहरू चाहिँ आज तपाईँ अनि मैले गरेको प्रेमद्वारा नै, तपाईँ अनि मैले चाहिँ प्रेम गरेको कारणले नै, तपाईँ अनि मैले हाम्रो परिवारलाई रेखदेख गरेको कारणले नै आज हरेक समस्याहरू चाहिँ सुल्झिन्छ, समस्या समाधान हुन्छ। त्यो प्रेम चाहिँ प्रभुले हामीलाई दिनुभएको छ है। त्यो ज्ञान र बुद्धि चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यो ज्ञान अनि बुद्धि चाहिँ हामीले प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो परिवारमा, आफ्नो हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा आशिषको कारण लिएर आउनेछ, आशिषको कारण हुनेछ। आमेन। यसै कारण आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साह गराउन चाहन्छु। प्रभु जहिले पनि हाम्रो नजिक हुनुहुन्छ। प्रभुले हरेक परिस्थितिमा भएर जानुपर्दा पनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। कतिजना निराश हुनुहुन्छ होला पारिवारिक कारणले, कतिजना रोगको कारणले, कतिचोटि आफूले भनेको कुराहरू नपुग्दाखेरि तपाईँहरू निराशित हुनुहुन्छ होला, चिन्तित हुनुहुन्छ होला। तर प्रभुले तपाईँ अनि मेरो जीवनमा त्यो सबै कुरामा चाहिँ आज विजय दिनुभएको छ। अनि उहाँले नै त्यो सबै कुरामा सहायता है गर्नुहुनेछ अनि त्यो समस्यालाई समाधान गर्नुहुनेछ। अनि हामी आफैले पनि यो कुराहरूलाई है आशिषको कारण बनाउनु छ भने चाहिँ हामी आफै पनि प्रेमिलो, दयालु, प्रभु जस्तो हुनुहुन्छ कृपालु, अनुग्रही, हामी पनि हाम्रो परिवारमा हुनुपर्छ। र हामीले हाम्रो बाउआमा, हाम्रो अगुवाजन, हामी एकले अर्कालाई माया गर्नुपर्छ र एकले अर्काले भन्दै गरेको कुरालाई आदरपूर्वक लिएर हामीले अगाडि बढ्नु पर्दछ। आमेन। हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद, महिमा होस्। आजको वचन पक्कै पनि मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो, बुझ्नुभयो र बुझ्नु मात्र भएन, लिनु मात्र भएन, सिक्नु मात्र भएन, तपाईँहरूले आफ्नो हृदयमा राख्नुभएको छ र प्रभु हाम्रो साथमा हुनुहुन्छ भनिकन मैले विश्वास गरेको छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।